कास्कीको तालचोकमा जारी 13औं लेखनाथ महोत्सव आइतबार सकिएको छ। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि भन्ने नाराका साथ 13औं पश्चिमाञ्चल क्षेत्रीय औद्योगिक व्यापार मेला तथा लेखनाथ महोत्सव भएको थियो। महोत्सवको अन्तिम अवधिसम्म लक्ष्य अनुसार दर्शकले मेला अवलोकन गरेको आयोजकले जनाएको छ। महोत्सवमा स्थानीय, राष्ट्रिय तथा छिमेकी मुलुकहरूमा उत्पादित औद्योगिक एवं दैनिक उपभोग्य वस्तु तथा सेवाहरूका साथै कृषिजन्य हस्तकला सामानहरूको व्यवसाय विस्तार एवं प्रवर्धनमा महोत्सवले सहयोग पुगेको आयोजकले जनाएको छ। आन्तरिक एवं बाह्य पर्यटक प्रवर्धन गर्ने, साहित्य कला संस्कृतिको प्रचार तथा बजारीकरण एवं दर्शकहरूको मनोरञ्जनका लागि महोत्सव सबल बनेको आयोजकको दावी छ। महोत्सव अवधिभर 3 लाख बढी दर्शकले अवलोकन गरेका छन्।
मेरो विचारमा के छ भने लेखनाथ महोत्सव जुन अहिले हामीले खेल मैदानबाट अहिले यता यो ठाउँमा सार्यौँ, हामीलाई पनि एक किसिमको कतै कतै कल्पता भइरहेको।
माघ 27 देखि सञ्चालित महोत्सवमा कारोबारको परिमाण पनि बढ्दै गएको छ। व्यापारिक स्टलहरूमा पनि सन्तोषजनक व्यापार भएको छ।
विशेष गरी प्रत्येक वर्ष हुने लेखनाथ महोत्सवमा आज बिदाको दिन पनि परेको छ शनिबार, र आज दशौं दिन भोलि समापन कार्यक्रम छ। त्यो भएको हुनाले दर्शकहरू उल्लेख्य रूपमा आएका छन्। हामी हर्षित छौँ। हरेक स्टलमा हरेक किसिमको तपाईँको खाना खाजा होस्।
लाखौं दर्शकले अवलोकन गरे पनि महोत्सवमा शान्ति सुव्यवस्था भने राम्रो बनेको प्रहरीले जनाएको छ।
राम्रै सुरक्षा व्यवस्था लिएर चाहिँ मेरो गरिरहेको छु। र बिचमा अलिकति यो महोत्सवको चाप बढेको हुनाले एक्जिट त्यो अल्टरनेटिभ एक्जिटको पनि प्रयोग गरेर।
महोत्सवले सोचे अनुरूप सफलता तथा आर्थिक कारोबार गरेको आयोजकले जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि कास्कीको तालचोकबाट कविराज खनालको रिपोर्ट।